अहिले चाहिँ हाम्रो निस्किनको लागि यहाँ सामान प्याकस्याक हुँदैछ। यो तिनवटा बाइक चाहिँ जाँदैछ। लाइफकै सबैभन्दा लङ राइड। साथीहरू, मेरो घामले डढेर यता हात ग्लोभ्स लगाएको थियो, यता ज्याकेट थियो र यहाँ यति यति त पुरै यो पार्ट पुरै डढिसक्यो क्या मेरो बाइक यसरी चलाउँदा। हाम्रो खाजा
मलाई त मन नै पर्छ।
कस्तो राम्रो राम्रो देखेको, पुरै ऐनै ऐनाले भरेर अब यो भित्ता सबैभन्दा खत्तम भन्दा त मेरै बारे छ। यो हेलमेटले यस्तो यस्तो पुरै रातो भएको होइन, यो घर पूजाहरू लगाएको टिका अनि यो धुलो। हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो 3 महिनापछि एक्सिडेन्ट भएको 3-4 महिनापछि फाइनली राइड स्टार्ट हुँदैछ। यो राइड चाहिँ लाइफकै सबैभन्दा लामो राइड हो। यति लामो राइड चाहिँ कहिले पनि गरेको थिएन। हामी चाहिँ 3जना राइड गर्दैछौँ। को को जाँदैछौँ त्यो पनि गेस गर्न सक्नुहुन्छ, प्लस कहाँ जाँदैछौँ त्यो पनि गेस गरेर कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो ब्याग स्याग प्याक हुँदैछ। अब ब्याग स्याग प्याक गरेर निस्किनु पर्ने हुन्छ। बिहानै 6 बजी निस्किने भनेको सामान प्याक गर्दा गर्दै 8 बजिसक्यो। यता सामान उता रेडी हुँदैछ। सामान रेडी भइसकेपछि अब यता सामान रेडी हुँदैछ। रेडी भइसकेपछि अब एकछिनमा निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो निस्किनको लागि यहाँ सामान प्याक स्याक हुँदैछ। यो तिनवटा बाइक चाहिँ जाँदैछ। लाइफकै सबैभन्दा लङ राइड। अहिले चाहिँ हाम्रो बाइकमा टक्क सामान प्याक पनि भइसक्यो। दाइको यो आरएमजेड, मेरो एक्सपल्स, दिदीको यो भिस्ट्रोम, यो तिनवटा बाइक लिएर अब हामी चाहिँ निस्किन लागेको। जहिल्यै यस्तै लेट हुने भने 6 बजे निस्किसक्यो, 5 बजे निस्किने भने अहिले यहाँ 8 बजिसक्यो। 5 बजे उठेन। यता यहाँ दिदीको यहाँ टेस्ट हुँदैछ। ब्याग प्याक नि भइसक्यो, त्यस्तो धेरै सामान पनि छैन, थोरै ल्याएर गएको लङ टुर भनेर। अब चाहिँ हामी निस्किन्छौँ अब यहाँबाट टक्क लाएर। हाई गाइज, हाम्रो चाहिँ फाइनल्ली सुरु भयो राइड। अहिले चाहिँ पेट्रोल हाल्नु पर्यो, अनि पेट्रोल सेट्रोल हालेर निस्किन थालेको हामी कलङ्कीदेखि। अब मेरो यो मोटो भ्लगमा बल्ल सुरु हुँदैछ, हेर्दै गर्नु कस्तो आउँछ साउन्ड यताउता थाहा छैन। 3-4 महिनापछि यो युज गरेको थियो गोप्रो, हेरौँ कस्तो आउँछ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो राइड सुरु भइसक्यो। मेरो चाहिँ एक्सपल्स 4Bमा छ भने ताई दिदीको चाहिँ भिस्ट्रोम अनि आरएमजेड क्रस फायरको आरएमजेडमा राइड सुरु भइसकेको छ। हामी चाहिँ यहाँ कलङ्कीबाट निस्क्यौँ, हामी धुलीखेल हुँदै जान्छौँ। कहाँ जान लाग्छौँ त्यो चाहिँ गेस गर्नु होला। यो हामी चाहिँ तिनैजनाको लाइफकै सबैभन्दा लङ टुर हो क्या। अहिलेसम्म कसैले पनि त्यति लङ टुर गरे छैन। त्यहाँ जान लागिरह। हाम्रो भ्लगहरू चाहिँ अब चाहिँ रेगुलर कन्टिन्यू आउनेछ, तपाईँहरूले हेर्दै गर्नु। अनि बाँकी अपडेटहरू कहाँ जान्छौँ कहाँ बस्छौँ त्योहरू चाहिँ म दिँदै गर्छु। आज चाहिँ डे 1 हाम्रो स्टार्ट भयो है त राइड। साथीहरू हेर्न चाहिँ नछोड्नु है। अहिले चाहिँ बल्ल हामी यहीँ एकान्त कुनामै छौँ। जाम अलि बिहानै निस्केको भए जाम हुँदैन थियो होला, यति चाँडै भएर होला पुरै जामको जाम छ क्या रोड। अनि साथीहरू यो चाहिँ त्यो ग्वार्कोमा बनेको फ्लाइओभर है, कलङ्कीको अन्डरपास भए जस्तै कति 2 वर्ष लगाएर बनायो कि क्या हो यो, यस्तो भएर चाहिँ। आज मेरो फर्स्ट राइड हो। यहाँ चाहिँ म अस्ति नैदेखि स्टार्ट भइसकेको थियो, यहाँ चाहिँ हिँडेको थिएन, आज फर्स्ट टाइम हिँड्दै। यो भइसक्यो त झन् मजा भयो। यो पनि भयो, यता यता चारैतिरबाट राइड गर्न पायो। 1 2 3 4 चारवटा रोड कस्तो मजाको भएर रहेछ। आज यो यहाँ हिँडेको त फर्स्ट टाइम। यो भक्तपुर रोडमा के साह्रो जाम अनि भिडभाड हो, झ्याउै लाग्ने भने कहिले कट्नु हो यो भ्याली। भ्याली कटिसकेपछि त मजाले कुदाउन पाइन्छ कि भन्ने जस्तो लागिरह, नत्र भने त ओहो यस्तो गिची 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 भइरह, एउटा स्टपबाट एउटा अर्को स्टपमा गएर जाम भइरह, झ्याउ लाग्ने भने। साथीहरू अहिले चाहिँ हामी धुलीखेल निस्किनको लागि यता सल्लाघारीको बाटो निस्क्यौँ क्या, किनकि उताबाट गयो भने अलिक जाम पनि हुन्छ। अनि अहिले रोड अब अफिस टाइम यताबाट गयो भने अलिक जाम हुँदैन, सर्ट पनि लङ त लङ यतैबाट छ उताबाट भन्दा, तर अलिक जाम हुँदैन, त्यो भएर हामी यो बाटो निस्क्यौँ। अहिले साउन्डहरू कस्तो आइरहेको केही थाहा छैन। अनि साथीहरू मैले चाहिँ यत्रो लङ टाइमपछि भ्लग गरेर हो नि त, अनि बोल्न पनि के बोलौँ के बोलौँ जस्तो भइरह। म एकदमै एक्साइटेड छु। मेन कुरा त यत्रो लङ टाइमपछि राइड हुँदैछ, त्यसमाथि जीवनकै सबैभन्दा लामो राइड, खुसी नहुने त कुरै भएन होइन। खुसी एकदम खुसी छु। होप सबै कुरा राम्रो होस् होइन, त्यही हो मेन भनेको त। बल्ल यत्रो बेलुका।
बनेपा पुग्यौँ हामी, कति टाइम लाग्यो के। अनि अब हामी एकछिन अब धुलीखेल पुगेर खाजा खाएर फेरि निस्किनु पर्ने हुन्छ। केही खाएको छैन, उठेर कुदेको 9:30 भइसकेछ। कस्तो भयो हालत। धुलीखेल पुग्यो अहिले, अब यहाँ खाजा खाएर फेरि निस्किनु पर्ने हुन्छ अरे।
स्वागत
Welcome अनि
मैले चाहिँ धुलिखेल नगरपालिका तर्फबाट दिएँ है। धुलिखेल नगरपालिका तर्फबाट, मेरो तर्फबाट शुभयात्रा।
हस्, thank you. साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ हामीहरू त्यहाँ धुलीखेलमा अनि खाजा साजा खाएर निस्किसक्यौँ। त्यहाँनिर हामीलाई welcome plus safe travel भनेर स्वागत पनि गर्नुभयो। अनि खाजा खाएर हामी निस्किसक्यौँ अब सिन्धुलीको बाटो। आज चाहिँ हाम्रो बसाइ इटहरीमा हुन्छ। अनि हाम्रो यहाँ पर्मिटको काम नभएर यस्तो ल्याङ भइरहेछ, अहिलेसम्म पनि भइरहेन, घरबाट निस्किसक्यो। कस्तो प्रब्लम भइरहेको छ क्या। अब होस्, छिट्टै होस्, आजै हामी भोलि हामी बस्न नपरोस्, भोलि नै क्रस गर्न पाइयोस्। हामी चाहिँ त्यस्तो ठाउँमा गइरहेछौँ। यो चाहिँ प्रायः जसो राइडरहरूको ड्रिम प्लेस हुन्छ क्या। अनि राइडरहरू राइड गर्नेहरूलाई यो प्लेस त प्रायः जसो ड्रिम प्लेस नै हो क्या। तपाईँहरूले थाहा पाउन सक्नुभयो होला कहाँ गइरहेको छौँ भनेर। फर्स्ट टाइम हो, लङ राइड हो, अघि नै भनिसकेँ होइन। मस्त निस्किसक्यौँ हामी। अहिले चाहिँ यहाँ ठ्याक्क यो धुलीखेलको डट टेम्पल पुगिसक्यौँ। अझै हामी आज चाहिँ 300-400 किलोमिटर राइड गर्छौँ होला टोटलमा। अब फर्स्ट डे चाहिँ अलि जाँगर हुन्छ नि त, अनि बिस्तारै सेकेन्ड थर्ड डे भइसकेपछि अलि जाँगर पनि कम हुँदै जान सक्छ। फर्स्ट डे जस्तो हुँदैन जोस जाँगर। अनि अघि चाहिँ यस्तो निद्रा लागे जस्तो फिल भइसकेको थियो होइन, पानी सानी खाएर रेस्ट गरिसकेपछि अहिले त आनन्द आइरह फेरि। अब यो जङ्गलको बाटो कुदिरहँ। मेरो भ्लगमा साउन्ड आइरह कि नै त्यो पनि थाहाको छैन, त्यही पनि म बोलिरहेको छु, बोल्न चाहिँ छोड्दिनँ। अब क्यामेरा चेक चाहिँ सायद खाना खाने बेला हुन्छ कि, 11 बजिसक्यो यहीँ है, लास्टै टाइम लाग्यो के। हामी त्यहाँनिर त्यही पर्मिटको कामले कुर्दा कुर्दै लेट भइसक्यो। अब चाहिँ कुद्नु पर्ने हुन्छ हामी अलि रफ्तारमा। अघि त लास्टै स्लोमा आइयो नि त त्यहाँसम्म त, अब चाहिँ स्पिड पनि बढाउनु पर्ने हुन्छ। अनि साथीहरू, हामी चाहिँ बाटोमा हिँडेको हिँडिछौँ होइन। मलाई चाहिँ लोकेसन थाहा छैन, किनकि मेरो पूर्वको रोडमा चाहिँ फर्स्ट टाइम राइड हो के। पश्चिमतिर भयो भने कहाँनिर पुग्यो केनिर पुग्यो भन्ने मलाई थाहा हुन्छ होइन। अनि यो पूर्व चाहिँ मेरो राइड त्यस्तो छैन, राइड गरेको छैन। पूर्वतिरको रोडमा मेरो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर लोकेसन पनि कहाँनिर पुग्यो केनिर पुग्यो थाहा छैन। अब हामी चाहिँ खाना चाहिँ सिन्धुली कटिसकेपछि एक्ज्याक्ट के ठाउँ भन्नुभएको थियो भुलिसकेँ के। यी यस्तै हुन्छ कि पश्चिमतिरको भएको भए याद हुन्थ्यो होइन, यताको लोकेसनै याद छैन मलाई। अब हामी सिन्धुली कटिसकेपछि खाना खान बस्छौँ, त्यति बेलासम्म हाम्रो नन स्टप राइड हुन्छ। अहिले त 12 बज्न थालिसक्यो, 11:55 भइसकेछ। अनि टर्निङै टर्निङकै बाटोतिर ओभरटेक गर्नै नमिल्ने जस्तो कि भत्ता आउला जस्तो, सानो सानो थोरै थोरै हिँड्दा बित्तिकै टर्निङै टर्निङ रहेछ। वर्षाको टाइम साथीहरू, अनि रोडहरू चाहिँ यस्तो छ कि कन्डिसन है। पारी त त्यो घरहरू बगाइदिएर होला होइन, त्यहाँ त्यसरी पल्टिरह त्यो घर के कस्तो है यहाँ खोलामा, डरै लाउने भने। यता माथिबाट जानुपर्ने होला खास, यो बाढी पहिरो गएर होला, यता तलबाट जानु लाग्यो। खै दाइ दिदी पछाडि नै हुन्छ, मलाई थाहा छैन। रोड पनि हो कि होइन त थाहा छैन है। म गाडी जता गइरहेको त्यतै गइरहेको, यो हाइवेतिर हिँड्ने गाडी त होला। खोलाको बाटो यो बिपी हाइवे पुरै अस्ति नै बगाएर है, यहाँ यस्तो खोलाबाट हिँड्नु पर्दो रहेछ। पार निस्किनु पर्ने हो र होइन होला, I don't know है, रोड कता थाहै छैन। यत्तिकै म माथिबाट जान्थ्यो कि त होइन होला, यहीँबाटै होला। खोलातिरको बाटोहरू देखेर हुन्छ नि त अस्ति नै भिडियोतिर, त्यसकै भरमा हिँडिरह म। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ए यहाँ माथि त पहिरोले पुरै रोडै लगेको रहेछ नि त, माथिबाट आउनु पर्ने है। सब बगाएको रहेछ नि त त्यहाँबाट, अनि यता खोलाबाट बाटो बनाएको रहेछ। भिडियोतिर देख्न त देखेको थियो है, यही रहेछ। आहो कहाँ हो जस्तो लाग्ने यार, यता अरू ठाउँतिरको रोड हिँड्दा त आफ्नोतिर हिँड्दाखेरि त अब घर नजिक आयो, चिनेको ठाउँ नजिक आयो भन्ने फिल हुन्छ नि त। अनि यो टाढा टाढा अननोन ठाउँमा हिँड्दाखेरि त कस्तो मन नै अर्कै हुने, अनि कहाँ हो कहाँ हो जस्तो लाग्ने रहेछ। अनि अब पिच रोड निस्क्यो यहाँबाट, यत्रो वर्ष हुन थालेछ नि त बन्द भएको त, पोहोरको सालदेखि हो क्या। म अघि नै त्यहाँनिर मैले बाइक पल्टाएँ, कसरी थाहा, उता अगाडि ठ्याक्क मेरो अगाडि गाडी रोक्यो, ओह्रालो बाटो थियो, अनि ओह्रालो बाटोमा मेरो यतातिर खुट्टा टेक्छु भन्दाखेरि खास लेफ्टतिर टेक्नु पर्ने थियो ठाउँ, मैले राइटतिर झापा टेक्नु खोज्छु भन्दाखेरि खुट्टाले पुग्नै सकेन, भुइँ तलै धेरै टाढा थियो भुइँ, अनि भङ्ल्याङ्ग पल्टेर केही भएन होइन, रोक्या बेलामा भक्लाक्क पल्टिरहेकै हाँस उठ्दो, अनि बल्ल बल्ल त्यो ओह्रालोमा उठाएर फेरि हिँडियो। यतातिरको बाटो त सबै बिबी आयो, यता एउटा गतिलो छैन मानव, सब भत्कारी यस्तो खोला हिँड्नु पर्ने, खोलै खोला खोलै खोला, भिर र पहिरो खोलाको बाटो। कस्तो खिटिटिट्ट भएको मेरो बाइक पानीमा हाल्दा। साथीहरू तेर्सो राइड गरी गरिसकेर अब फेरि उकालो लाग्न थाल्यौँ है हामी। यो टर्निङ बाटोहरूतिर अझै पुगे छैन, जे होस् अब उकालो चाहिँ लागिरह, फेरि तेर्सो आउनु थाल्यो। कहाँ पुग्यो केही थाहा छैन आफूलाई। अरूहरू कोही यताबाट हुनुहुन्छ भने भन्नु होला यताको ठाउँ कहाँ पुग्यो भनेर, म कहाँ पुगेको भनेर। अब चाहिँ हामी यो उकालो बाटो जानुपर्ने हुन्छ होइन, टर्निङै टर्निङ भएको भाइरल रोड। अब हामी उकालो निस्किने ठाउँमा पुगिसक्यौँ है। बोलेको त सुनेको छ कि छैन, त्यही पनि म बोलेको यस्तो ठुलो हावा लाग्छ यो कुदाउँदाखेरि, मलाई नै उडाउने जस्तो गरी। साथीहरू यो रोडमा चाहिँ ऐनै ऐना भएको ठाउँ थियो नि, त्यही पुगेँ। मलाई कति पहिलेदेखि यहाँनिर आउनु मन थियो क्या, हेर्न कस्तो धेरै ऐना छ, ओहो पुरै ऐनै ऐना के, कस्तो राम्रो राम्रो देखेको, पुरै ऐनै ऐनाले भरिरहेको भयो यो भित्ता। सबजना आएर ऐना चढाउनु रहेछ क्या यहाँ, सायद केही भाकल गऱ्यो भने पुरा हुन्छ होला, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन। यो पुरै एरिया नै ऐनाले भरिरहेको के वहीँसम्म। बाफ्रे कति छ कति ऐना त। जय श्री सोती देवी माता भन्ने रहेछ है, रक्षा गर्नु होला है। कत्रो धेरै के, म त कहिलेदेखि आउनु मन थियो, फाइनली आउनु पाएँ, एकदम खुसी लाग्यो। यो बाटो चाहिँ उताबाट अघि जुन स्टार्ट गरेर त्यहाँबाट माथिबाट आयो, फेरि झरेर वहीँ तल जाने रहेछ, सिधै त्यहाँ खोलै खोला कुनाबाट आउन मिल्ने टाइपको पनि रोड रहेछ त यहाँ त। अहिले चाहिँ हामीहरू खुर्कोट पुगेको अवस्था, यस्तो गर्मी भइरह होइन। अनि सबभन्दा मेरो अनुहार देख्न सक्नुहुन्छ कस्तो भएको छ, हेलमेटले यति अनि यति अनि यतिमा चाहिँ खाली भएर के अरे त्यो हनुमान जस्तो। यता यहाँ भुइँ सुत्दिने ढल्दिने थकित भएर गाह्रो छ मान्छेहरूलाई हो। लास्टै गर्मी गर्मी, बाइक चलाउँदा चलाउँदा निद्रा लाग्छ। भन्दा खत्तम अनुहार त मेरै बारे छ। यो हेलमेटले यस्तो यस्तो पुरै रातो भएको होइन, यो घर पूजाहरू लगाएको टिका अनि यो धुलो। अहिले यहाँ खुर्कोटमा टक्क यहाँनिर फलफुल खाएर मैले पेट्रोल हालेर हामी फेरि निस्किसक्यौँ उता। भाइ लास्टै गर्मी भएन, निद्रै लाग्छ अहिले। अनुहार फेरि धुलोले, ओहो यो डट हेलमेट लगाएको मैले, अनि प्लस यसमा भाइजर लगाए पनि यस्तो लगाए पनि धुलै धुलो छिर्दो रहेछ क्या। अनि म त धुलै धुलो भएको रहेछु, अनुहार चेन्ज कस्तो धुलो भएको देखिसक्नुभयो। अनि फेरि मैले मुख धोएर सनस्क्रिन दलेर फेरि हामी निस्क्यौँ। अब डाँडा काँडा चाहिँ लास्टै राम्रो देखिने के। अनि यत्रो लङ टाइम पछि भ्लग गर्न पाइरहेको छु, त्यो पनि खुसी लागिरह। बाइक पनि यत्रो टाइम पछि चलाएको। अब चाहिँ पहिले जे जे भए पनि अब चाहिँ मेरो रेगुलर भ्लग आउँछ साथीहरू, हेर्दै गर्नु, सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि गर्नु। अब डेली भ्लग कुरेर बस्नु। आज ठ्याक्क हाम्रो साउन 1 गतेबाट राइड सुरु भएको, अब चाहिँ रेगुलर हुन्छ। जस हाम्रो मोटो भ्लग, ट्राभल भ्लग यस्तै आउँछ अब मेरो च्यानलमा टन्नै। क्या मजा लागिरह भने पुरै अहिले चाहिँ म बोलेको पनि सुने कि सुने पनि थाहा छैन। अब यो चाहिँ सबै कुरा बेलुका मात्र थाहा हुन्छ भिडियो एडिट गर्न बसेपछि। अब चाहिँ हामी उताको बाटो नगएर यता जानु पर्दैछ, कटरी गाईघाट चतरा धरान जाने बाटो। हामी अब अझै 176 किलोमिटर पुग्नु छ। निद्रा लाएर हैरान भयो। यो चाहिँ कमला नदी पुल रहेछ साथीहरू, कहाँको पुल चाहिँ लामो रहेछ है। अघि त्यहाँ त्यत्रो लामो क्रस गरिसकेँ, अझै टन्नै छ। यहाँनिर पुल नपुगेर फोटो भिडियो खिच्न लागेको साथीहरू, अनुहार हेर्न सक्नुहुन्छ मेरो कस्तो भएको छ। यस्तो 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 गर्मी भएर निद्रा लाएर कुरै छोड्नु क्या, मलाई त निद्रा लाएर सबभन्दा त निद्रा लागिरहेछ। अनुहार धुलै धुलो पनि भएको छ। उता दाइ दिदीले फोटो भिडियो खिच्न थाल्नुभयो। मौसम पनि यस्तो राम्रो गरेको छ। कमला नदी पुल कति लामो रहेछ क्या, वहाँसम्म छ होइन, यता पनि यता पारी कहाँदेखि आएको क्या। अझै हामी पुग्ने ठाउँमा त पुग्न अझै टाइम लाग्छ जस्तो छ। जस राइड मजा भइरह, निद्रा लागिरह, त्यही हो मेन कुरा। निद्रा चाहिँ मस्त लागिरह भने सुत्दिनै सुत्यो भने मस्त निद्रा हुन्छ। निद्राले खायो। मेरो एक हातले भिडियो बनाउनु भएको रे उहाँलाई धेरै धेरै धन्यवाद।
अब मेरो पनि बनाइदिन्छन् होला भन्ने आशाका साथ अगाडि अगाडि जाउँ। यस्तो निद्रा लाग्यो होइन।
निद्रा साथीहरू देख्नुभयो यो पुल कति लामो छ होइन। यो पुलमा भर्खरै हामीले अलिअलि रिल्स सिल्स फोटोसोटो खिच्यौँ। अब रिल्स हेर्नको लागि चाहिँ टिकटकतिर मिस डुलन्ते अनि इन्स्टाग्रामतिर मिस डुलन्ते फलो गर्न चाहिँ नभुल्नु होला। युट्युबमा पनि मिस डुलन्ते नै छ होइन। यो भ्लग त युट्युबमा आइहाल्छ होइन। अब उसमातिर पनि हेर्न नभुल्नु होला। टिकटक इन्स्टातिर पनि फलो गर्न नभुल्नु होला साथीहरू होइन। के के हो कस्तो यो चाहिँ किन राख्छ यस्तोहरू, गिडिगिडिट हुन्छ त पुरै। म अगाडि हिँडे जस्तो छ, दाइ दिदी अझै आउनु भएको रहेनछ। गोदार धनुषा रतनपुर भन्ने रहेछ ठाउँको नाम। अब यतै रोकेर के खानु, कस्तो पेट दुख्यो भने केही नखाएर आउनु। बाफ्रे कस्तो चक्कर लागेको मलाई त। चियाबारीमा हो, चियाबारीमा पुगेको अवस्था अनुहार हेर्न सक्नुहुन्छ यस्तो भयो। निद्रा यस्तो लागेको यस्तो लागेको, निद्रा लागेर मलाई त बाटोमा बोल्नै मन नलागिरह भने।
आरएमजेड होइन, मैले फुल ट्याङ्की होइन खसी बजारमा गरेको तेल लिटरली यहाँसम्म छ।
मेरो बाइकको हालत यता यस्तो,
हेरौँ
यता दिदीको,
यति धेरै माइलेज दिने हुने नि धेरै नै हो नि।
यता दाइको, यहाँ बोल्दै हुनुहुन्छ। आया के छ?
यहाँसम्म छ क्या तेल अझै।
यहाँ चाहिँ हाम्रो खाजा है,
मलाई त मन नै पर्छ, मेरो त फेभरेट पनि हो।
मिठो छ।
आफ्नो चिया सकाएँ, आफ्नो चिया सकाइसकेँ, अर्डर गरेको अर्को चाहिँ। अनि यिनीहरूको पनि बेला बेला चोप्दै खाँदै गर्ने।
ए मलाई थाहै थिएन।
एक कप चिया त एउटालाई पुग्दैन है, त्यही भएर
कालो चिया खाइरहौँ घाममा पनि हामी, यस्तो जति घाममा राइड गरे पनि चिया खान छोड्दैनौँ।
चिया त एक एकैचोटि चोप्ने हो सबैको पालो पालो। आफ्नो चिया बच्छ नि त।
साथीहरू मेरो घामले डढेर यता हात ग्लोभ्स लगाएको थियो, यता ज्याकेट थियो, यहाँ यति यति त पुरै यो पार्ट पुरै डढिसक्यो क्या मेरो बाइक यसरी चलाउँदाखेरि। कस्तो छुट्टिएको, अब मेरो अनुहार चाहिँ कस्तो हुन्छ होला। हामी अब खाजा साजा खाएर यो चियाबारी एउटा टक्क लाएर निस्किन थाल्यौँ धरानतिर। टाउको पनि दुख्न थालिसक्यो, गर्मी त्यस्तै थियो, अहिले गर्मी पनि छैन, अलिक कम भइसक्यो। अनि यता मेरो छ एक्सपल्स 4V, कस्तो राम्रो देखेको मेरो बाइक।
अब चाहिँ अब हामी धरानतिर निस्किन थालेको है त साथीहरू। उताबाट देखिसक्नुभयो हामीहरू त्यहाँनिरबाट खाजासाजा खाएर पनि निस्किसक्यौँ। अनि यत्रो बेरसम्म मैले खिचेको भिडियोमा त एउटामा पनि साउन्ड नै नआइरहेको रहेछ। कस्तो टेन्सन लागिरह्यो भने अघि नै भनिरहेको थिएँ नि, पछि मात्र थाहा हुन्छ एडिट गर्दाखेरि भनेर। अनि त्यो भनेकै सुन्नेन के, कति धेरै बोल्दै बोल्दै आएको थिएँ तर साउन्ड नै आएको रहेनछ। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब हामी टक्क लाएर आज धरान गएर बस्छौँ। पर्मिटको कामहरू पनि अझै भइरहेको छैन, भोलिसम्म सायद फाइनल हुन्छ होला। अनि बल्ल हामी उता इन्डिया प्रवेश गर्छौँ। कस्तो टेन्सन भइदियो भने यत्रो बेर भ्लग गरेको त कामै लागेन नि त। मैले बोले बोले के बोले, अब अहिले पनि बोलेको सुनेको छ कि छैन आफै कन्फर्म छैन म। धरान अब हामी 75 किलोमिटर राइड गर्नु छ, बेलटार 24। हामी चाहिँ अहिले गाईघाटमा पुग्यौँ। आजको बसाइ के अरे धरानमा छ, इटरी बस्ने भनेको थियौँ। अनि फेरि हाम्रो पर्मिटको काम पुरै नभएर हामी आज धरान बस्छौँ। गाईघाट बजार यस्तो मस्त रहेछ त। मेरो गाईघाटैमा त्यही भएर गाई राखेर रहेछ माथि फोटो, गाईघाट भएर गाईको फोटो गाईघाटमा। साथीहरू यो चाहिँ यो बर्खे डाँडा भन्ने ठाउँमा छौँ होइन, बर्खे डाँडा उदयपुर। पेट्रोल सक्यो बाइकमा, पेट्रोल हाल्नु पर्यो, तर यहाँ पेट्रोल पम्प रहेनछ बोतलको। कस्तो निद्रा लाएर चक्कर आएर रिङ्गटा लाएर कस्तो गाह्रो भएको भने। कहाँबाट पोख्यो यत्रो धेरै पेट्रोल? मैले पोखेँ छ्या, कस्तो पोख्यो त। अँध्यारो पनि भइसक्यो। अब यो म गगल्सबाट त धेरै आँखा पनि देखिँदैन। अझ हामीलाई 60 किलोमिटर राइड गर्नु छ। हामी यहाँ गइरहेछौँ नन स्टप। रोड त सिधै छ जस्तो छ, मैले त्यस्तो धेरै आँखा पनि देखिरहेन जस्तो लाग्यो। गगल्स फोहोर भयो कि के भयो? 8 बजिसक्यो ठ्याक्कै साथीहरू, अझै इटरी पुगेको छैनौँ हामी। वाक्क पाक्क लागिसक्यो बोल्न पनि, अनि हात पनि दुख्न थालिसक्यो। ज्यान त त्यस्तो दुखेको छैन, हात चाहिँ दुखिरह। अब यो हात बेसी काम चल्ने भएर होला हात पनि दुखिसक्यो। गएर घुत्रुक्क सुत्ने जस्तो भएको छ। फेरि भ्लग एडिट पनि गर्ने होला तपाईँहरूलाई देखाउनको लागि। यस्तो अँध्यारो छ। अब बाँकी कुरा चाहिँ म तपाईँहरूलाई इटरी पुगिसकेपछि देखाउँछु है त। ए हामी चाहिँ धरान पुग्यौँ है साथीहरू। निद्रा लाएर मरौँ जस्तो भइसक्यो।
होइन, त्यो बाइक त ढाल्दैन।
अँ भने ज्यानलाई थ्र्याक्क गरेर हातहरू गलिसक्यो। कति दिन राइड गर्ने अझै। धरान पुगिसक्यौँ। आज चाहिँ यहीँ बस्ने कुरा भयो, इटरी बस्ने जस्तो कुरा थियो है। फेरि लास्टमा हामी धरान नै बस्ने भयौँ।
के अरे?
हामीहरू चाहिँ धरानमा कुदिरहेछौँ। फर्स्टमा होटल खोज्नु पर्यो होइन, अनि बल्ल रेस्ट हुन्छ होला हाम्रो। फाइनल्ली होटल पुगेको अवस्था तपाईँहरूले देखिसक्नुभयो। अहिले हामीहरू काठमाडौँदेखि धरान पनि पुगिसक्यौँ। अनि खानासाना बाहिर गएर खाएर आएर आजको लागि सुत्न थालेको। यस्तो थकाइ निद्रा लागेको छ। 400 किलोमिटर जति राइड भयो काठमाडौँदेखि धरान कति छ एक्ज्याक्ट त्यति राइड भयो। अब हामी भोलि उठेर बिहानै उठेर हिँड्नुपर्ने हुन्छ। भ्लग एडिट गर्नुपर्ने थियो, एडिट गर्न सक्ने क्षमता भएन, त्यही भएर सुत्दिएको। ल गुड नाइट आजलाई। अब बाँकी अर्को कुरा अरू बाँकीहरू अर्को भ्लगमा भेटौँला। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। भ्लग कस्तो लाग्नु भन्दा पनि मेरो साउन्डै आएको छैन, धेरै जस्तो क्लिप नआउनेवाला छ आजको भिडियोमा। आजलाई यति नै, बाँकी अर्को भिडियोमा बाई बाई।